नेपाली सेनाको पूर्वी पृतना हेडक्वाटर इटहरीमा रहेको भगवती दल गणको जिम्मेवारी क्षेत्र अन्तर्गत सुनसरी जिल्लाका 9 वटा सामुदायिक तथा निजी विद्यालयहरुमा एनसीसी तालिम सुरु गरिएको छ। विपन्न समुदायका विद्यार्थीलाई प्राथमिकता दिँदै आर्थिक वर्ष 2082-83 मा नेपालभर 77 वटै जिल्लामा 7770 जना विद्यार्थीलाई समावेश गरी एनसीसी तालिम गराउने नेपाली सेनाको लक्ष्य अनुरूप सुनसरी जिल्लाको धरान स्थित सैनिक आवासीय महाविद्यालय र आइडियल इङ्ग्लिस बोर्डिङ स्कुल, गढी स्थित सरस्वती माध्यमिक विद्यालय स्थित महेन्द्र मेमोरियल एकाडेमी र विष्णु माध्यमिक विद्यालय इटहरीको पशुपति इङ्ग्लिस बोर्डिङ स्कुल, बाल विकास इङ्ग्लिस बोर्डिङ स्कुल र वरा क्षेत्र स्थित जगन्नाथ डेडराज जनता माध्यमिक विद्यालय र शहीद स्मृति आवासीय माध्यमिक विद्यालयमा एनसीसी तालिम सुरु गरिएको हो। अनुशासन नै राष्ट्र सेवाको मूल्य जग हो भन्ने आदर्श वाक्य राखेर सञ्चालनमा ल्याइएको तालिममा प्रत्येक विद्यालयबाट 15 जना छात्र तथा 15 जना छात्रा गरी जम्मा 9 वटा विद्यालयबाट जम्मा 270 जना विद्यार्थीहरू सहभागी रहेको भगवती दल गणका गणपति प्रमुख सेनानी राजन भुजुले जानकारी दिएका छन्। सो तालिममा सहभागी भएका विद्यार्थीहरूमध्ये दुहबी स्थित विष्णु माध्यमिक विद्यालयबाट मुस्लिम समुदायबाट 12 जना छात्र र 5 जना छात्रा, मुसहर समुदायका 5 जना छात्रा, चौधरी समुदायका 2 छात्र र 3 छात्राका साथै मेहता समुदाय, ठाकुर समुदाय र मुसहर समुदायबाट एक एक जनाको सहभागिता रहेको छ। नेपाली सेनाको उद्देश्य अनुरूप सम्पूर्ण जात जाति, धर्म, लिङ्ग, आदिवासी एवं गरिबीको रेखामुनि बसेका तथा सीमा क्षेत्रमा बसोबास गर्ने विपन्न, गरिब तथा असहाय समुदायलाई समेटी तालिम सञ्चालन गरिएको बताइएको छ। सो तालिम अन्तर्गत संस्थागत तालिम 79 दिन र सामूहिक क्याम्प 21 दिनको गरी दुई चरणमा 100 दिन अवधिको रहनेछ। उक्त तालिममा सहभागी हुने उत्कृष्ट प्रशिक्षार्थीले विभिन्न मित्र राष्ट्रहरूमा समेत भ्रमण गर्ने अवसर प्राप्त गर्ने पनि बुझिएको छ। सो तालिम समापन पश्चात तालिममा सहभागी युवा जनशक्तिमा नेतृत्व गर्न सक्ने कला एवं अनुशासित र दक्ष युवा स्वयंसेवक दस्ता उत्पादन गर्न मद्दत पुग्नुको साथै राष्ट्रलाई संकटको बेला समाज र समग्र राष्ट्रको सेवा गर्न सक्षम युवा जनशक्ति उत्पादन गर्ने लक्ष्य प्राप्त हुन सहयोग पुग्ने विश्वास गरिएको छ।